कार्यपालिका बैठकमा उपस्थित हुनुहुने नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, विषय वडाका आदरणीय वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, महाशाखा प्रमुखज्यूहरू, सञ्चारकर्मीज्यूहरू, यहाँहरू सबैमा बिहानीको एकमुष्ट यहाँहरू सबैमा न्यानो नमस्कार तथा हार्दिक स्वागत भन्न चाहन्छु। आजको यस कार्यपालिका बैठकको अध्यक्षता गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका आदरणीय नगर प्रमुख हर्कराज राईज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ, नमस्कार। यो
त्यसै गरी आसन ग्रहणको क्रमलाई म अगाडि बढाउन चाहन्छु। आजको यस कार्यपालिका बैठकमा आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका आदरणीय उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि धरान उपमहानगरपालिकाका आदरणीय प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाई सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका 20वटा वडाका आदरणीय वडाध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
ठिक छ,
त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। कार्यवाहक अध्यक्षज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनका लागि सम्पूर्ण महाशाखा प्रमुखज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। सँगै स्वागत तथा सम्मान म एकमुष्ट रूपमा सम्पूर्ण यस हलमा उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वागत तथा सम्मान व्यक्त गर्दै आज हामी नगरसभा गर्न लागिरहेका छौँ। नगरसभाको पूर्व सन्ध्यामा हुन लागिरहेको यस कार्यपालिका बैठकलाई एजेन्डासँगै अगाडि बढाइदिनु हुनको लागि म श्रीमान नगर प्रमुख समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद छ हाम्रो वेद सरलाई। कार्यपालिकाको यस बैठकमा ठिक छ, सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। बैठकमा उपस्थित नगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यवाहक अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, अन्य कर्मचारी, साथै पत्रकार सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको यो बिहानको अत्यन्तै रमाइलो मौसम पनि छ। आज हामी नगरसभा गर्नका लागि तयारी पनि गरिरहेका छौँ। ठिकै छ होला, हुन्छ होला, म त साह्रै बोलिहाल्छु, के अरे यतिकै भइहाल्छ। सबैजना लाई चाहिँ नि यो अत्यन्तै राम्रो मौसमसहितको कार्यपालिका बैठकमा पुनः स्वागत गर्दै म केही एजेन्डाहरू उप चाहिँ नि छलफल गराउनेछु आज। एक नम्बरमा हाम्रो बैठकको गणपूरक सङ्ख्या पुगेको भनी अनुमोदन गरिदिनका लागि अनुरोध गर्दछु। र यसैमा मैले एउटा थप्न के चाहेँ भने यो बैठकको सुरुमै हामीले साइन गर्दाखेरि राम्रो हुन्छ भन्ने लागेको छ है मलाई चाहिँ। यो बैठकको लास्टमा हामी साइन गर्छौँ अनि साइन गराउनका लागि पनि फेरि वडा कार्यालयतिर धाइराख्नुपर्ने भन्ने प्रशासनले त्यो विगतमा अलिकति केही गुनासो पनि आएको छ। अब हामी एकले अर्काको गुनासा, एकले अर्काको चाहिँ नि होइन समस्यालाई नबुझेर कसले बुझ्छ होला र। त्यसले गर्दाखेरि यो चाहिँ नि आजको बैठकको यो हाजिर खाता पनि यसो घुमाइदिनका लागि पनि कर्मचारी, सम्बन्धित कर्मचारीलाई सुझाव दिन्छु। दोस्रोमा छ कार्यपालिका बैठकको चाहिँ नि अघिल्लो कार्यपालिका बैठकको समीक्षा भन्ने छ। यसअघि 81/12/10 गते बसेको कार्यपालिकाको बैठकमा फोन साइलेन्ट गरौँ है। कार्यपालिकाको बैठकमा जम्मा 11वटा निर्णयहरू भएका थिए। उक्त पेश भएका निर्णयहरूमध्ये केही कार्यान्वयन भएको र केही कार्यान्वयनको चरणमा रहेको जानकारी गराउँदछु। यस उप तपाईँहरूको केही छ भने राख्नुहोला। ओके, म प्रशासन महाशाखा प्रमुख वेद सरलाई समय दिन्छु, के के निर्णय गरेका थियौँ पढेर सुनाउनु।
कार्यपालिकाको बैठकमा चाहिँ
मिति 2081 12 महिना 10 गते हाम्रो कार्यपालिका बसेको थियो। उक्त कार्यपालिका बैठकमा एकमा थियो बैठक गणपूरक सम्बन्धमा, दुईमा थियो अघिल्लो कार्यपालिका बैठक समीक्षा सम्बन्धमा, 3 नम्बरमा हाम्रो रकमान्तर सम्बन्धमा थियो।
रकमान्तर सम्बन्धमा चाहिँ धरान उपमहानगरपालिकाको मेयर कोषको 40 लाख मेयर भिजन कोष 40 लाख मेयर भिजन कोष प्रसार सञ्चालन तथा नलिजन्य वस्तु व्यवस्थापन तथा परिचालन शीर्षकबाट तथा विभिन्न वडागत तथा महाशाखागत रूपमा प्राप्त भएका कार्यक्रमहरूमा बजेट तथा स्रोत संशोधन गर्ने सम्बन्धमा बजेट तर्जुमा समितिको मिति 2081 11 महिना 27 गतेको बैठकको सिफारिस गरे अनुसार आजको बैठकमा पेश भए बमोजिम प्रस्ताव स्वीकृत गरी अनुमोदन गर्ने कुरा गरिएको थियो। त्यसै गरी 4 नम्बरमा नगरसभा को मिति तोक्ने सम्बन्धमा, 5 नम्बरमा बाटोको मापदण्ड सम्बन्धमा थियो, 6 नम्बरमा दर रेट सम्बन्धमा, 7 नम्बरमा एम्बुलेन्स खरिद सम्बन्धमा थियो। एम्बुलेन्स खरिद सम्बन्धमा चाहिँ धरान उपमहानगरपालिकामा हाल नगर माताहतमा धेरै स्वास्थ्य संस्थाहरू रहेकाले स्वास्थ्य सम्बन्धी सुधार सुविधाको लागि अझ बढी प्रभावकारी बढाउनका लागि एम्बुलेन्सको पनि आवश्यक रहेको हुँदा एम्बुलेन्स मागका लागि प्रदेश सरकार र स्वास्थ्य मन्त्रालयलाई अनुरोध गर्ने निर्णय गरिएको थियो। त्यसै गरी विविध सम्बन्धमा एउटा जग्गा उपलब्ध गराउने सम्बन्धमा थियो। अर्को विद्यालयको नामको पछाडि दाताको नाम थप गर्ने सम्बन्धमा थियो। त्यसै गरी अर्को गमा बिदा स्वीकृत सम्बन्धमा यो चाहिँ हाम्रो स्वास्थ्यको कर्मचारीको बिदा स्वीकृत भएको थियो भने आर्थिक सहयोग सम्बन्धमा थियो। यति थियो सर, धन्यवाद।
र 2 नम्बरलाई अनुमोदन गरिदिनको लागि म अनुरोध गर्छु। धन्यवाद। 3 नम्बरमा जाउँ। बजेट तर्जुमा समिति हुँदै आएको बजेट रकमान्तर अनुमोदन गर्ने सम्बन्धमा क धरान उपमहानगरपालिकाको मिति 81/12/10 गते कार्यपालिका बैठकमा बजेट तर्जुमा समितिले सिफारिस गरे बमोजिम मेयर कोष विभिन्न वडागत तथा महाशाखागत रूपमा प्राप्त भएका कार्यक्रमहरूमा बजेट तथा स्रोतहरू संशोधन सम्बन्धमा अनुमोदनका लागि नगरसभामा पेश हुनेदेखि थप वडा तथा महाशाखाबाट प्राप्त कार्यक्रम बजेट तथा स्रोतहरू संशोधनका लागि बजेट तर्जुमा समितिको मिति 81/12/13 गतेको बैठकबाट सिफारिस गरे बमोजिम आजको बैठकमा पेश भएको प्रस्ताव स्वीकृत गरी अनुमोदनका लागि आगामी नगर सभामा पेश गर्ने गरी निर्णय गरौँ भन्ने छ। यो के अरे तर्जुमा समितिले सबै कुराहरू हैन गरेर महाशाखालाई सोधेर वडालाई सोधेर सबै गरेर चाहिँ नि हाम्रो तर्जुमा समितिले गरिसकेको कुरा छ, त्यसलाई अनुमोदन गरौँ भन्ने हो। ल धन्यवाद छ। 3 नम्बरको खमा जाउँ। यस उपमहानगरपालिकाबाट 81 पौष 2024 मा आयोजित धरान उत्सवको लागि वार्षिक बजेटमा भएको विनियोजनबाट खर्च गर्न अपुग भएकोले उत्सवमा भएको स्टलहरूबाट उठेको रकम समेत गरी जम्मा 10,32,000 अफिसियलमा पनि त्यही छ। चालु आर्थिक वर्षको आन्तरिक आयको अनुमानमा थप गरी सोही बराबर रकम धरान उपमहानगर धरान उत्सवको चाहिँ के अरे विनियोजनमा समेत थप गरी आगामी नगरसभामा अनुमोदनका लागि पेश गरौँ। यसरी थप हुँदा कायम हुने आर्थिक वर्ष 81-82 को आय बजेट देहाय बमोजिम हुनेछ। क साबिक स्वीकृत बजेट 1 अर्ब 89 करोड 43,48,280 रुपियाँ, थप हुन जाने बजेट 10,32,000 र अब कायम हुने बजेट 1 अर्ब 89 करोड 53,80,280 रुपियाँ।
पास गरिसकेको छ अस्ति।
अस्ति नै अनुमोदन गर्नु
अस्ति पास गरेको कार्यपालिका।
एकछिन यो विषयमा अलिकति
राखौँ हजुर, राखौँ,
पहिले बसेर सुरु गरेँ।
हुन्छ।
यस सभाका अध्यक्षता ग्रहण गर्नुहुने हाम्रा उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका
यो दिउँ, यो दिउँ, यो नयाँ चिज ल्याउनु भएछ हाम्रो प्रशासनले।
यो
सदस्यज्यूहरू, मिडियाकर्मी साथीभाइहरू र शाखा
यो सबैको उसमा राख्दा राम्रो हुन्छ यो
हजुर बिजुली
महाशाखाका प्रमुख,
सबैकोमा राख्दा
व्यवस्थापन गरिसकेपछि
है।
वाइरिङ गरेपछि गर्नु
ल, म आज यहाँ सुरु भयो।
यो खको अर्को यो थप बजेट त ठिकै छ मेयर साहब, यो थप्नुपर्ने नै देखिएको छ। तर हामीले जुन धरान डे सञ्चालन गरेका थियौँ, धरान डेको सञ्चालन अवधिभरि खटिएका सुरक्षाकर्मी सुदर्शन सेक्युरिटीबाट जुन हामीले सुरक्षाकर्मी ल्याएका थियौँ, उहाँहरूको 5 दिनको पारिश्रमिक चाहिँ नपाएको भन्ने आएको हुनाले मैले यहाँहरूको ध्यान आकर्षण गराउँदै उक्त सुरक्षाकर्मीहरूको पारिश्रमिक पनि हामीले दिनुपर्ने, उपमहानगरपालिकाले दिनुपर्ने देखिएको हुनाले सम्बन्धित निकायलाई हजुरले भनिदिनुपर्छ होला।
ठिक छ, त्यो हामीले सुरक्षासँग सम्बन्धित कुरा त त्यो हामीले अरू सेक्युरिटी लिने भन्ने थिएन होइन, किनभने हामी आफै सरकार भइसकेपछि हामीले सेक्युरिटी त्यो ल्याइराख्ने कुरो पनि हुँदैन। हामीसँग प्रशस्त नगर प्रहरी अथवा हामीले चाहिँ नि आवश्यक पर्दा राष्ट्रिय प्रहरी, नेपाल प्रहरी लगायत सशस्त्रको सहायता लिन्थ्यौँ। अब त्यो थप सेक्युरिटी चाहिँ उद्योग वाणिज्य सङ्घले सायद गरेको होला है,
अनि त्यो हाम्रो भिसा, हाम्रो भागमा 5 दिनको त हाम्रो भागमै पर्दो रहेछ मेयर साहब त्यो।
होइन? त्यो विषयमा हाम्रो पहिला पूर्व छलफल केही भएन नि, उद्योग वाणिज्य सङ्घलाई म भन्छु उसले गर्नु है, किनभने पहिल्यै हुनुपर्थ्यो नि त। हामी त तपाईँको चाहिँ प्लानिङमा चल्नुपर्छ होइन। अनि यस्तो फल्नाले यस्तो काम गरेछ, उसको ज्याला दिउँ फल्नाले दिउँ भन्नु थाल्यो भने त फेरि यहाँ फेरि नै बजेटको दायरा बढाउनु पर्ने हो है।
तर डे वानदेखि चाहिँ हामीले देखिरहेको त्यो डे वानदेखि नै थियो ऊ चाहिँ यहाँको सुरक्षाकर्मी।
उद्योग वाणिज्य सङ्घलाई हुन्छ, ठिक छ, धन्यवाद छ, ध्यान आकर्षण गराउनु भयो। एनिवेज हामी भन्नेछौँ उद्योग वाणिज्य सङ्घ सुनसरीलाई हामी भन्नेछौँ। र यो 3 नम्बरको क र खलाई अनुमोदन गरिदिनका लागि फेरि अनुरोध गरेँ मैले। अब सकिगयो हाम्रो, छैन अब। 4 नम्बरमा छ बाटो दर्ता सम्बन्धमा, यसको क छ। धरान उपमहानगरपालिका वडा नम्बर 8 निवासी सुभाष लिम्बू समेत 2 जना तथा धरान 15 निवासी कोपिला होला, कोपिला एनिवेज कोपिला राई समेत 10 जनाले दिनुभएको निवेदन बमोजिम बाटोहरूको नामाकरण तथा मापदण्ड निर्धारण विषयमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ता समितिको संयुक्त निर्णय, प्राविधिकहरूको स्थलगत अनुगमनको आधारमा महाशाखा शाखाबाट सम्पूर्ण प्रक्रिया पुरा गरी पेश गरिएको बाटोको मापदण्ड तथा नामाकरण स्वीकृत गरौँ भन्ने छ। त्यहाँ विवरणमा दिएको छ। 1 नम्बरमा शहीद रत्न मार्ग लुप 20 फिटको भन्ने छ भने तल चाहिँ तपाईँको ज्योतिपथ निरन्तर भन्ने छ, 14 फिट 72 साल अगाडि नै फिता काट्नु भएको भन्ने छ। त्यहाँनिर तपाईँको चाहिँ नि के अरे एउटा 8को एउटा 15को भन्ने छ। ज्योतिपथ भनेको यो वडा पनि यहाँ लेख्नु पर्थ्यो, अलिकति भएन। 15 हो, ज्योतिपथ 15 हो। केही छैन हामीसँग, त्यो ऊ छ, फाइल छ, फाइल छ।
अनि यो 14 फुट कायम भइसकेपछि यो नेपाल सरकारमा चढाएर गरे हो मेयर साहब यो?
यो 72 साल अगाडि नै भन्ने छ। अब यो सबै कुराको जानकारी मलाई हुँदैन।
अनि जानकारी त्यो
के अरे उसको घर नक्सा कता गयो? घर नक्सा अब सबै कुरा मलाई थाहा हुँदैन, त्यो 72 सालतिर हामी थिएनौँ क्या।
नगरे दिँदैन,
ठिक छ, मैले घर नक्साको के अरे उसलाई बोलाएको छु र
अर्कोतिर जाउँ न,
होइन पर्खिनुपर्छ होला नि त, यो अनुमोदन नगरी कता उता जानु समिति बनाऊ,
त्यही त मेयर साहबले अस्ति बनाउनु भन्नुभयो
तर अब प्राविधिकको सल्लाह पनि लिनुपर्छ, कसो गर्ने होइन, हामीले घटाउँदै लाने कि बढाउँदै लाने कि अब आवश्यकता के छ।
त्यो त फिल्ड पनि हो, त्यो फिल्ड हो, त्यो त फिल्ड पनि हेर्नु पर्यो त्यहाँको भौगोलिक स्थिति कस्तो छ त्यो एकपल्ट हेरेर गर्नु पर्यो।
यस हो, त्यो टिप्पणी सबै उठाएर अब अर्को कार्यपालिका बैठकमा चाहिँ हामीले पेस गरौँ नि त होइन। तर बाचा चाहिँ मैले गरिनँ, त्यसको लागि तपाईँको पनि भूमिका चाहिन्छ अनि प्राविधिकको पनि भूमिका चाहिन्छ होइन।
होइन, त्यो सबैको हो, तपाईँको सुन्नु पर्यो।
त्यो सबै कुरा गरेर चाहिँ गरौँ न।
त्यो बिचराहरूको एकदम मारो परेर आएछ कि अब 20 फुट बनाऊ उसको मात्रै जाने, यता भौडी छ, यता भौडी छ।
त्यो अहिले हामीले नि नगर प्रमुखज्यू, उसमा त हामी 4 नम्बरमा थियौँ होइन, 4 नम्बर बाटो दर्ता सम्बन्ध।
हजुर, 4मा छौँ हामी।
अनि त्यो 72 सालभन्दा अगाडिको त पाउने भनेर पहिले नै निर्णय गरेकै कुरो हो।
गरेछ।
त्यो त भइसक्यो।
त्यही त गरेको छ भनेर निर्णय गरेको छ। यहाँ हामी फाइल हेर्छौँ भन्ने आयो नि फेरि।
होइन, नेपाल सरकारबाट चढाएर बनाएको हो कि 14 फुट के हो भन्नु खोजेँ कि।
त्यो त नचढाइ त कसरी बनाउँछ त?
नचढे त पास हुँदैन नि त।
होइन, खोलिरहेको छ नि, प्राइभेट नाममा खोलिरहेको हुन्छ नि।
होइन, नेपाल सरकारबाट गरेको
होइन, निजी बाटो होइन यो, निजी बाटो होइन।
ए, सरकारी बाटो।
पासै भएछ, पास भइसकेको छ।
ल यहाँ फाइल छ।
ल अब
ल ठिक छ, भयो भइगयो। ल धन्यवाद सर। अब के अरे 5 नम्बरमा जाउँ, विविधमा। वृत्ति मार्ग निर्देशिका सेवा एकाइ व्यवस्थापन तथा सञ्चालन कार्यविधि 2081। विद्यार्थी, युवा, वैदेशिक रोजगारबाट फर्किएका व्यक्ति तथा उनीहरूका परिवारलाई वृत्ति, रोजगारी, सिप तथा जीवन पर्यन्त सिकाई श्रम बजारको आवश्यकता, वैयक्तिक रुचि, खुबी र क्षमता अनुसारको तपाईँको चाहिँ उनीहरूको वृत्ति विकासका लागि दिगो, मर्यादित र व्यवस्थित रूपमा वृत्ति मार्ग निर्देशन तथा परामर्श सेवा प्रदान गर्ने उद्देश्यले शिक्षा, युवा तथा खेलकुद महाशाखाबाट तयार भई कानुन तर्जुमा मस्यौदा समितिको सिफारिसको आधारमा आजको बैठकमा पेश भएको वृत्ति मार्ग निर्देशिका तपाईँको चाहिँ सेवा एकाइ व्यवस्थापन तथा सञ्चालन कार्यविधि 2081 स्वीकृत गरौँ भन्ने छ। यस।
बैठकको अध्यक्षता गरिरहनुभएका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, अहिले आज वैशाख 14 गते हामी 10 बजे लगभग बैठक, 15 गते, 14 गते, चैत 14 गते 10 बजे हामी कार्यपालिका बैठक कक्षामा बैठकमा बसिरहेका छौँ र अहिले 1 बजे हाम्रो 16औं नगर सभा पनि सञ्चालन हुने गरेको अवस्था छ।
वैशाख चैत हो, 14 गते।
र यो कार्यपालिका र कार्यपालिकाको बैठकको हिजो नगर कार्यपालिका कार्यालयबाट प्रमुख प्रशासकीय अधिकृतज्यूले हस्तान्तरित जुन एउटा सूचना कार्यपालिका सदस्य र वडा अध्यक्षज्यूहरूलाई आएको थियो, त्यो सूचनामा विविध भन्नेमा यो जुन अहिलेको 5मा विविध जुन वृत्ति विकास सेवा इकाइ व्यवस्थापन तथा सञ्चालन कार्यविधि 2081 भन्ने एजेन्डा उल्लेख थिएन र अहिले यो एजेन्डा यहाँ आइपुग्यो। यो पक्कै पनि एउटा कुरा चाहिँ हामीले खुसी मान्नै पर्ने अवस्था चाहिँ के छ भने हामीले 2079 सालमा निर्वाचित भएर आइसकेपछि बारम्बार हामीले कार्यविधिहरू मस्यौदा बनाऊ, स्थानीय तहलाई जुन 32वटा अधिकार दिएको छ त्यो अधिकारको पालना गराउन हामीले एउटा कानुनहरू बनाएर कार्यविधिहरू बनाएर चाहिँ सेवा प्रवाह चाहिँ द्रुत गतिमा अगाडि बढाउँ भन्ने बारम्बार भन्ने कुरा हामी उठाइरहेको अवस्था, सबै कार्यपालिका सदस्य उठाइरहेको अवस्थामा विगत 4-5 महिना अगाडि मात्रै यो एउटा समिति जुन चाहिँ कानुन मस्यौदा समिति गठन भएको छ नगर प्रमुखको संयोजकतामा, यो अत्यन्तै खुसीको कुरो थियो। त्यही समितिले यो आजको यो सञ्चालन कार्यविधि 2081 ल्याएको छ। तर अहिले हामी 1 बजे नगरसभा बस्दैछौँ, 10 बजेको कार्यपालिका बैठकमा हामीलाई यो कार्यविधि ल्याएको छ, जो चाहिँ हेर्दाखेरि यत्रो लामो छ। यसले हामीलाई अहिले 10 मिनटमा उहाँले भनिसक्नुभयो, बैठकको करिब अन्तिममा हामी छौँ, 10-15 मिनटको अवधिमा हामीले यो कार्यविधि पास गर्नुपर्ने अवस्था छ। त्यसैले म विनम्रपूर्वक नगर प्रमुखलाई के भन्नु छ भने उहाँले यो उहाँको संयोजकतामा यो ल्याउनु भयो, अत्यन्तै खुसी राम्रो कुरो हो। एउटा कार्यविधि चाहिँ बनाएर लाने हामी सफल हुने थियो कि भन्ने चाहिँ लागेको थियो, तर पनि हामीलाई यो अध्ययन गर्ने मौका चाहिँ नभएको हुनाले यसलाई थप अध्ययनको मौका दिनुहुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
त्यसो गरौँ, के अरे धन्यवाद छ। हाम्रो के भन्छ अरे यो कार्यविधिसँग सम्बन्धित भएर यहाँले प्रश्न राख्नु भएको छ। यो यसलाई चाहिँ नि हामीले अहिले पास गरेर भरै नगरसभामा लानुपर्छ भन्ने नि चाहिँ नि तपाईँको कार्यपालिकाले निर्णय गरिसकेपछि नहोला भन्ने हो। त्यसले गर्दाखेरि त्यही पनि एउटा बनायौँ भन्ने एउटा गुड मेसेज पनि जान्छ भन्ने पनि छ। यो यसलाई तपाईँहरूले अध्ययन त गर्नु त पर्ने नै हो, अध्ययनै नगरी त कताबाट हुन्छ र।
समय अलिकति त्यस्तै त्यस्तै भयो र अस्ति फेरि यहाँ तपाईँहरूले नै के कुरा उठाउनु भएको छ भने अब हामीले कुनै कार्यविधि बनाएनौँ, अब यसपालि चाहिँ नगरसभामा के भन्ने, रकमान्तर मात्रै लगेर जाने कि भन्ने खालको कुरा आउँदाखेरि हिजो चाहिँ यो कुराहरू होइन बिचमा लगाएर गर्ने भन्ने कुराहरू सल्लाह भयो। अब हामी सबै व्यस्त छौँ, तपाईँहरू पनि व्यस्त हुनुहुन्छ, म पनि अलिअलि व्यस्तै छु। त्यसले गर्दा त्यो व्यस्तताको बावजुद त्यो कुरा भएको छ। तर त्यस्तो के अरे यहाँहरूले अहिले हेर्न सक्नुहुन्छ होला, त्यो त्यस्तो ठुलो ठुलो ऊ त छैन त्यहाँ
कार्यपालिका
होइन, यत्रो ठुलो बुक छैन, दुई चारवटा पेज छ। यो होइन त हाम्रो कता छ यहाँ आएर
आइतबार म लेखिदिएछु माथि।
यसलाई अध्ययन गरेर अर्को कार्यपालिका बैठकमा पास गर्दा भइगयो त।
आइतबार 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 हौ।
अवसर
यो त आँखालै नदेख्ने
के कपडा
पास गर्नु।
गर्ने भने हो होला, के भयो र त्यहाँ? ए त्यसको लागि त विचार गरौँ न, त्यो क्यालकुलेसन होइन के भन्न खोजेको भने मैले अलिक बुझिनँ कि त्यो मात्रै कुरा धन्यवाद छ।
अर्को एजेन्डा।
जाने
र यहाँहरू सबैजनालाई चाहिँ नि के अरे म अर्को विधिको ख खण्डमा लैजान्छु।
नाला जानुहुन्छ क्या काम चाहिँ तपाईँले पनि गर्नुहुन्न क्या।
यो यहाँहरूबाट नै आएको एजेन्डा हो। चाहिँ नि नगर क्षेत्रमा बसोबास गर्ने आर्थिक सहयोगको लागि है नागरिकहरू गम्भीर रूपमा बिरामी भई उपचारका लागि सहयोग माग भई तपाईँको चाहिँ नि भइपरि आउने भने होला, के हो माग भई पर्न आएका माग भई पर्न आएका निवेदन साथै सम्बन्धित वडा कार्यालयबाट भएको सिफारिसका आधारमा तपसिल अनुसार उपचार सहयोग उपलब्ध गराउने निर्णय गरौँ कि भन्ने छ। त्यसमा चाहिँ धरान 2बाट आएको छ, त्यहाँ बिरामीको तपाईँको चाहिँ छँदैछ, मैले त्यो भनिनँ। कति सहयोग गर्ने भन्ने बारेमा अब तपाईँहरूले निर्णय गर्नुहोस्।
त्यो 15,000 त
ल
त्यो नगरसभामा समस्या भयो नि त।
र अर्को कुरा एकैछिन हजुर, अर्को कुरा अहिले भर्खरै यो हामीले गर्नै पर्ने कुरा चाहिँ के छ भने अहिले भर्खर हामीले जुन प्रेजेन्टेसन हेऱ्यौँ, डेमोन्स्ट्रेसन हेऱ्यौँ हाम्रो विज्ञ सरहरूको, त्यो सम्बन्धमा चाहिँ नि अब यो एउटा गरौँ। धरान उपमहानगरपालिकाको आवधिक योजनाको अन्तिम प्रतिवेदन सम्बन्धमा धरान उपमहानगरपालिकाको आवधिक योजना तर्जुमाका लागि छनौट भएको परामर्शदाता इकोकोड मुनलाइट क्वेस्ट जेबीले तयार गरेको अन्तिम प्रतिवेदनको प्रस्तुति परामर्शदाताका योजनाविद श्री सुमन कर्णबाट चाहिँ हामीलाई प्राप्त भयो। उक्त प्रतिवेदनमा आएका थप सुझावहरूलाई समेत समावेश गरी आगामी कार्यपालिका बैठकमा पारित गरौँ भन्ने छ।
सुन्नु
सही आयो कि सर, तर यो अघि मैले प्रिन्ट मागेको थिएँ आएको कि छैन सर?
यो गरौँ न सर, अलि राम्रो पढ्नु होइन
अध्यक्षज्यू र उपाध्यक्ष र कार्यपालिका सदस्यमा मैले प्रिन्ट मागेको कारण के हो भने डिटेल्स
हेर्छु म यो के हो, यो हामीले लेखिसकेको कुरा फेरि किन तपाईँले
लेखेको होइन क्या यो।
हेरिएको छैन। उहाँले एउटा बनाउनु त भयो, तर डिटेल्स हाम्रो योजना बनाउँदाखेरि भनेको हाम्रो तिन परिकार तह जस्तो छ हाम्रो उपमहानगरपालिका, ग्रामीण क्षेत्र, अर्ध ग्रामीण र सहरी क्षेत्र छ होइन। तिन क्याटेगोरीलाई मिलाएर अध्ययन गरेर कतिको बनाइयो होइन, वडागत रूपमा कतिको छलफल राखियो, जनप्रतिनिधिसँगको कतिको छलफल राखियो होइन। अब हामीको त्यो ठाउँमा पुगेन कि होइन, कमी कमजोरी भयो कि के भयो, अलिकति यसलाई चाहिँ।
यसको इम्प्याक्ट के हुन्छ म हेर्छु।
र आवधिक योजना भनेको चाहिँ हामीले अहिले योजना पास गरेर भोलि बजेट राख्ने बेलामा ती तानाशाही गरेर अर्को अर्कोतिर गएर त्यो आवधिक योजनामा हामी पुग्न सकिन्छ कि सकिँदैन, त्यो पनि एउटा विस्तृत रूपमा छलफल गरेर मात्रै पास गरौँ कि जस्तो मलाई चाहिँ लागिरहेछ सर।
हेरौँ न, यो कार्यपालिका गरेर पढ्नु न यो नगरेको भन्ने हाम्रो कारण गर्ने बेलामा टेर्दैन।
अब यहाँ वडाध्यक्षहरूको के छ भावना होइन, विषयगत समितिको
के लेखिएको थियो के हो?
यही मात्र हो क्या, यति मात्रै व्यवस्था यो कारण यहाँ के भन्ने गर्नुपर्ने कारण भन्ने
डाटाहरू भन्नुभयो, विषयगत समितिसँग उहाँहरू मसँगै बसे जस्तो मलाई लाग्दैन होइन। विषयगत समितिको पनि काम गर्दाको त्रुटिहरू, काम हामीले गर्दाको त्रुटि वा समस्याहरू के के छ नि त त्यहाँ होइन, त्यसलाई उहाँहरूले सल्लाह सुझाव तरिकाले बनाए जस्तो मलाई लागेको छैन मसँग चाहिँ है, अरूसँग गर्नुभयो होला।
यहाँ आइसकेपछि कार्यपालिका कार्यपालिका यहाँ हेर्नु न, यो नगरसभामा लानुपर्छ के, कार्यपालिका हुँदैन के।
त्यसलाई अलिकति समय राखेर हामीले बरु कार्यपालिका जस्तो यस्तो भिजुअलमा हेरेर प्रत्येक ठाउँको प्रत्येक वार्डको हामी आफैले पनि एउटा कसरत गरेर चाहिँ त्यसलाई थप सुझाव दिएर जानुपर्छ होला मेयर साहब। अहिले उहाँहरूले बनाउनु भएको भिजुअलमा हामीले सुइसी पास गर्दाखेरि हामी पछि ब्याकको खर्च त भएको छ नि त, बजेट त हाम्रो लगानी भएको छ, समय पनि गएको छ, तर त्यसलाई अलिकति थप समय दिँदाखेरि अलिक राम्रो बनिन्छ भने अलिकति कसरत गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
के अरे धन्यवाद छ, यहाँको सुझावहरू सहित नै गर्ने हो। योजना महाशाखा प्रमुख हाम्रो सुरजजी कहाँ हुनुहुन्छ? सुरजजी,
हुन्छ है। दुईटा सानो कुरो थियो, म सिद्ध्याइहाल्छु मेयर साहब। धन्यवाद छ मेयरज्यू, उपमेयरज्यू, प्रशासनिक अधिकृतज्यू, 20 नम्बर वार्डका अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, पत्रकार साथीहरू र शाखा महाशाखाका कर्मचारी साथीहरू। धेरै विषय छैन, म एकदम दुखी भएर बोल्दैछु। यो चाहिँ झन्डै 2 वर्ष 1.5 वर्ष हुन आँटिसक्यो। त्यो 6जना चाहिँ त्यो हाम्रो कर्मचारीहरूलाई चाहिँ तपाईँ हाम्रै कर्मचारीहरूलाई चाहिँ एउटा गोल्डन ह्यान्डसेकको एउटा विषयको चाहिँ कार्यपालिकाको बैठकबाट पनि निर्णय भइसकेको छ। सबैको चाहिँ एउटा मन भावनाबाट सबै कुरा आइसकेको छ। त के भइरहेछ त मेयर साहब, उपमेयरजी सुन्नु न, के भइरहेछ त? त्यो चाहिँ 6जनालाई चाहिँ दिनुपर्ने कुरो केमा अड्केको छ, के भएर यत्रो दुनियाँभरको त तपाईँको चाहिँ एउटा चाहिँ विभिन्न किसिमको चाहिँ उसमा जान्छन् भने एउटा चाहिँ अन्तिम चरणमा चाहिँ एउटा चाहिँ कर्मचारीहरू चाहिँ एउटा चाहिँ भनौँ एउटा नगरपालिकाबाट चाहिँ बितेर गइसकेको यसको छिनोफानो चाहिँ किन नगरिदिनु भएको त?
आज यसको छिनोफानो गर्नुपर्छ, यसको छिनोफानो गर्नुपर्छ, लेखिराख्नु होला।
मेयर साहब त्यो विष्णु कोइराला नगर प्रहरी सातजनाकै गर्नुपर्छ है।
मैले हिजो प्रशासकीय अधिकृतज्यूलाई पनि यो कुरो राखेँ, उहाँहरूले पनि राख्यो।
म यहाँ महाशाखालाई बोलाउँछु, यसको कुरा यो कुरा सुन्नु न, सुन्नु न अध्यक्षज्यू, यहाँहरूले उठाउनु भएको न्यायिक कुराहरू छन् जुन होइन, त्यसलाई चाहिँ अब यहाँ म उत्तर दिइहाल्छु।
छिनोफानो चाहिँ हुनु पर्यो ढिलो चाँडो भए पनि। ज्यू ज्यू,
हाम्रो पत्रकारहरू पनि हुनुहुन्छ होइन, लाइभ पनि छ। अब यो किन हो म अहिले महाशाखालाई सोधिहाल्छु है, महाशाखालाई सोधिहाल्छु के टिप्पणी आयो, प्रोग्रेस के भयो भनेर।
धेरै थोरै भए पनि मिलाइदिनु पर्यो, यही छ। अनि अर्को दोस्रो कुरो, हजुर, अनि मेरो सकियो दोस्रो कुरो।
अब यो पनि हामी थुप्रो कुरा लिएर हिँड्छौँ, अब यो एउटै मात्रैमा अल्झिराख्नु नमिल्ने अनि समय चाहिँ बितेको बितेको भइरहेको छ।
मेरो साहब दोस्रो कुरो मेरो के छ भने नि, दोस्रो कुरो चाहिँ अब म चाहिँ अब अन्यथा नपरोस् 20 नम्बर वार्डको अध्यक्षज्यूहरूलाई आफ्नो आफ्नो समस्या भन्नै पर्छ, छुट्यो भने करेक्सन गरेर मिलाउँला।
ल बोलौँ लेखालाई बोलौँ।
यो अलिकति यो चाहिँ धरान चाहिँ पहिलाभन्दा अलिकति चाहिँ सरसफाइदेखि लिएर अलिकति अनुशासनको कुरोहरूदेखि लिएर गाडी घोडाहरूको विषयको कुरोहरूमा चाहिँ अलिकति जुन प्रकारको जो धरान साँघुरो छ यसलाई अलिकति मेन्टेनेन्स गर्ने कुरोहरूमा चाहिँ केही प्रगति भएको कुरो चाहिँ देखिन्छ है। धरान नगरपालिकाको चाहिँ तर्फबाट र प्रत्येक वडाको चाहिँ अध्यक्षज्यूको तर्फबाट चाहिँ एउटा आफ्नो आफ्नो वार्डमा चाहिँ यसलाई व्यवस्थापन मिलाएको कुरो देखिन्छ। तर चाहिँ म चाहिँ अब वार्ड नम्बर 2 मा बसेको कारणले गर्दाखेरि मैले चाहिँ जिल्ला ट्राफिक कार्यालयहरू, वडा प्रहरीहरू, प्रहरीहरू, नगर प्रहरीहरूसँग चाहिँ बसेर मैले काम गर्नुपर्ने भएको हुँदाखेरि चाहिँ त्यहाँबाट पनि कुरो आएको छ। जस्तो चाहिँ 2 नम्बर, 3 नम्बर, 7 नम्बर, 9 नम्बर, 8 र 12 यो एरियामा अरू पनि वार्ड होला होइन, यो वार्डमा चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ यो ट्राफिकको चाहिँ बोर्ड र तपाईँको चाहिँ ट्राफिकको चाहिँ तपाईँको चाहिँ चिन्ह भएको चिजहरूलाई चाहिँ अलिकति चाहिँ धरान उपमहानगरपालिकाको बजेटबाट चाहिँ त्यो चाहिँ अब आम जनताहरूलाई व्यवसायहरू र गाडी सञ्चालन गर्ने कुरोदेखि लिएर विद्यार्थीहरू, सर्वसाधारण मान्छेहरूलाई चाहिँ अलिकति जनचेतना र यो चाहिँ ट्राफिक बोर्डको चाहिँ केही चिजहरू चाहिँ व्यवस्थापन गर्नुपर्ने अति आवश्यक भएको हुँदाखेरि चाहिँ यसमा पनि ध्यान आकर्षण जाओस् भनेर चाहिँ म राख्न चाहन्छु। यति नै कुरो राखेँ, अरू कुरोहरू त थुप्रै छन्, सबै कुरो एकैचोटि हुँदैन भन्दै मैले राखेँ।
धन्यवाद। म पनि थोरै बोलिहाल्छु। आज कार्यपालिका सभाध्यक्ष नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, साथै 20 नम्बर वडाका 1देखि 20 नम्बर वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र चाहिँ महाशाखा शाखाका चाहिँ प्रमुखहरू र पत्रकार मिडियाकर्मी मित्रहरू, मलाई अलिकति लागेको र आज नगर प्रमुखज्यूलाई मेरो थोरै गुनासो र जिज्ञासा पनि हो।
ठिक छ।
यो कुरो यहाँले मलाई के अब यहाँ हामी सबै वडा अध्यक्षहरू भएको कुरामा मैले यहाँसँग थोरै म कुरो राख्ने भएँ। हिजोको दिन धरान उपमहानगरपालिका वडा नम्बर 11 विष्णु टोल विकास संस्था र नगरकोट टोल विकास संस्थाको चाहिँ एउटा सहयोग क्लस्टर बन्धनमा थोरै विवाद छ। त्यो विवादमा तल्लो साथीहरूको भनाइ चाहिँ माथिल्लो नगरकोट बस्तीले त्यहाँनिर एउटा अहिले प्रदेश सरकारबाट चाहिँ 20 लाख रुपियाँ बजेट परेको थियो। त्यो ढल बनाउने कार्यक्रममा चाहिँ पहिले उहाँले लगाएको चाहिँ जाली काटिँदा लगाइएको जाली भत्काउँदा हामीलाई सोधिएन, हामीलाई भनिएन, हामीलाई यसको त के हो भनेर अलिकति छलफल गर्ने झिकाइदिनु पर्ने भयो। उहाँसँग बसेर छलफल गरौँ भनेर विष्णु चोक टोल विकास समितिले दिएको निवेदन उप मैले अब एउटा जनप्रतिनिधि, हामी वडा अध्यक्ष होइन, हामीले सबैको कुरालाई समेट्नुपर्छ होला। सबै जसले पनि निवेदन दिएपछि उहाँहरूसँग परामर्श गर्ने वातावरण बनाइदिनु पर्छ होला भनेर। ए उमेरज्यू, मेरो कुरा सुनिदिनुहोस् न यो सिरियस गरी।
माइकबाट बोल्नु।
म सुन्दैछु त, हामी यहाँ
तपाईँ सुन्दै हुनुहुन्छ,
त्यस कारणले मैले
म
हजुर, हामी
चाहिँ के मात्रै भन्न
आउँदै भन्छु,
सुन्दैछौँ।
खोजेँ भने यहाँहरूले आज सुन्ने दिन हामीले बोलेको कुरा सुन्ने हो, तपाईँहरूको कुरा बोलेको कुरा सही लाग्यो भने टेबल ठोक्ने हो, नलागे नठोक्ने हो।
यता नगर्नु न।
एक कुरा। सबैभन्दा सर्वप्रथम कुरा के त भन्दाखेरि वडा अध्यक्षले वडा कार्यालयबाट परिपत्र गरेको छ, 1 बजेको समय छ, यो पहिलोचोटि होइन, दोस्रो चोटि हो। हामीले उहाँलाई 8 बजे पनि 8 गते पनि बोलाएका थियौँ, तर 8 गतेको दिन सबैको समस्या भएर हाम्रो गाउँमै चाहिँ एउटा चाहिँ के अरे मेरो घरदेखि 2-4 घर माथिको मान्छेको झुन्डी बनेको हुँदाखेरि त्यो केसले त्यसलाई चाहिँ रमलिएको हुँदाखेरि ढिलो भएर हिजो बोलाइएको थियो। अब वडा नम्बर 11 भनेको त स्थानीय सरकार होला नि, त्यहाँको वडाले चाहिँ समसामयिक कुरामा वडाको समस्यालाई वडाबाटै मिलाउनु पर्छ भनेर नै परिपत्र गरिन्छ। उहाँलाई छलफलमा बोलाइएको हो नि त। उहाँलाई चाहिँ झगडा गर्नुहोस्, तपाईँलाई लफडा गर्नुहोस्, तपाईँलाई बजाउने जुजाउने गरी बोलाइएको होइन। त्यस कारणले उहाँहरू सिधै नगर प्रमुखमा आएर नगर प्रमुख वडाको चाहिँ के सिफारिस लिएर यहाँनिर के अरे उहाँलाई छलफलको सिफारिस लिएर नगर प्रमुखले के अरे त्यो हेरेर तपाईँले पनि भन्नुपर्छ नि, तपाईँको वडामा बोलाइएको छ, वडामा जानुहोस्, समस्या कुरा त के छ छलफल गर्नुहोस्, समाधान गर्नुहोस् भनिदिनु पर्ने हो नि त। तपाईँले त्यो चिठी लिएर, तपाईँले उहाँहरूको दिएको निवेदन लिएर तपाईँले मलाई चाहिँ के अरे सिधै फोन गर्नुभयो, त्यो कति न्यायसम्मत छ? हामी के को लागि वडा अध्यक्ष? सबै मेयरले नै सबै छलफल गर्ने, मेयरले नै मुद्दा मामला मिलाउने भने हामी त चाहिँ घरमा के अरे ताली बजाएर बस्दा भइगयो, गाली खाएर बस्दा पनि भइगयो। र अर्को कुरो, उहाँहरूको कुरालाई मैले चाहिँ त्यति यति सिरियस लिएँ, त्यो टोललाई मैले पनि सहजीकरण गरेर मात्रै पनि मेरो छिमेकीले रोकेको जग्गामा त्यो बाटोको निकासा दिलाउने मान्छे म। त्यो निकासा बिना त्यो बाटो माथि उसमा निस्किँदैन। प्रति ऐलानी जग्गा नै भए पनि, खोला हिँडेको जग्गा नै भए पनि मानिसले रोकिसके रोकेको ठाउँलाई उनीहरूको स्वामित्वमा रह्यो। तर त्यो ठाउँलाई उनीहरूलाई बान्डा के अरे नगरकोटदेखि यसो बान्डामा निस्किने बाटो सहज होस् भनेर मैले उहाँलाई एक महिना जति चाहिँ धाएर उहाँहरूसँग चाहिँ एक महिना जति चाहिँ के अरे निवेदन गरेर बाबु चाहिँ त्यसो गर्ने हाम्रो चाहिँ बस्ती हो, हाम्रै टोल हो, हामीले चाहिँ यसलाई चाहिँ के अरे निकासा दिनुपर्छ भनेर मैले चाहिँ उहाँहरूलाई चाहिँ एक महिनासम्म धाएर उहाँहरूसँग चाहिँ पछाडि ओके गराएर त्यो बाटो निकासा दिलाउने मान्छे। अहिले मै नराम्रो के भन्छ भने मैले अहिले वडा अध्यक्ष भएर चाहिँ नेपाली कङ्ग्रेसको झन्डा लिएर हिँडेको छु र यो अचम्म लाग्छ मलाई। म जनप्रतिनिधि, मैले यतिखेर को एमाले, को काङ्ग्रेस, को माओवादी, को चाहिँ जसपा, को रासपा, हामीले यो छुट्याउने ठाउँ होइन। हामी संवेदनशील भएर जनताको काम गरेर हिँड्ने मान्छे। हामीलाई झुटो आक्षेप लगाएर झुटो चाहिँ नगर प्रमुखले यदि मात्रै भनिदिनु पर्थ्यो कि तपाईँलाई वडाले तपाईँलाई छलफलको लागि बोलाइदिएको छ, जानुहोस् न त त्यहाँ छलफल गर्नुहोस्। मैले त्यहाँनिर भाका पनि मिलाइसकेको थिएँ, भोलि उनीहरूको डिस्ट्रेस हुन्छ होला भनेर मैले चाहिँ विष्णु चौकलाई तपाईँहरू संयमित र के अरे संयमित भएर बोल्नु होला। यो कुरो उहाँले चाहिँ के अरे परेको बजेटलाई काम गर्न सक्नु भएको छ। उहाँलाई पनि त्यो निकासा पनि सबै कुरो प्रिपेयर गरेर आउँदाखेरि उल्टो यहाँबाट फोन आउँछ मलाई, त्यो कति न्याय छ लु अध्यक्षज्यूहरू ठिक छ भन्नुहोस् त ल, यो मेयर साहबले मलाई दिनुभएको निर्देशन ठिक छ?
तपाईँलाई मैले के निर्देशन दिएँ र?
तपाईँले पर्सि मात्रै आज भोलि कार्यपालिका बैठक पर्सि मात्रै बसौँ भन्नुभयो।
ठिक छ, तपाईँको कुरा राखिसक्नुहोस्, अरूलाई नसोध्नुहोस्, तपाईँ भोट नमाग्नुहोस् है यहाँ है।
अनि मैले होइन मैले भोट मागिनँ। यहाँ सुन्नुहोस् अर्को कुरा, यहाँ सुन्नुहोस्, होइन मैले उत्तेजना भइनँ कि मैले यसलाई मैले वडाको समस्यालाई वडैबाट समाधान गर्नुपर्छ भनेर उहाँलाई परिपत्र गरेको थिएँ।
तपाईँ आफ्नो कुरा मात्रै राख्नु, यो ठिक छ छैन भनेर सोध्ने अधिकार चाहिँ मेरो हुन्छ क्या। अनुमोदन नगराउनु न।
उहाँलाई परिपत्र गर्दा परिपत्र मैले छलफलमा बोलाएको हो नि त। छलफलमा बोलाउँदाखेरि वडा अध्यक्षले आफ्नो जिम्मेवारीको भूमिका निर्वाह गर्छ होला भन्ने कुरो सबैले बुझिदिनु पर्यो। हजुरले मलाई त्यति मात्रै भनिदिनु भए चाहिँ उहाँहरू पनि आउनुहुन्थ्यो होला भन्ने मेरो आशा हो। त्यस कारणले मैले यति भनेँ। यति भन्दै अर्को कुरा, यो सबै बाटोको कुरा आयो, यो धरान के अरे 20 फुटिया 14 फुटिया आयो। मैले अस्ति नै एक हप्ता अगाडि नै टोल विकास समितिको अध्यक्ष सहितको टोलीलाई मैले यहाँनिर पठाएको थिएँ। त्यो जनसृजना मार्गकोलाई चाहिँ नि के अरे परिवर्तन, नाम परिवर्तन गरिदिनु पर्यो भन्ने सिफारिस पठाएको थिएँ, तर नआइपुगेको हुँदाखेरि मैले आज पुर्याएको छु, त्यो यहाँ समावेश भएन। यो समावेश गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। अर्को कुरो, त्यो माथि हाम्रो छोटो बाटो के अरे भवानी मार्ग सिरानको मापदण्डमा 14 फुटे देखिन्छ, घर बनाएको छ 14 फुटे बाटो मिचेर। अहिले त्यहाँनिर सानो बाटो लुप छ, त्यो 10 फुटे बाटो मात्रै कायम हुने अवस्था रहेर त्यो 10 फुटे बाटो नै निर्माण गर्नलाई इजाजत उपलब्ध गराइदिनु भयो भने के त्यसको चाहिँ बाधा अडचनहरू केही छ कि यो पनि परिपूरक भएर पठाइदिनु भयो भने यसलाई चाहिँ के अरे काम गर्ने बाधा भने त्यो सानो दुलादुलीहरूलाई त्यस्ता त्यस्तै सानै भए पनि के अरे सफा बनाएर निकालौँ भन्ने मेरो चाहिँ उद्देश्यका साथ थोरै बजेट विनियोजन गरेको छु। नगर प्रमुखलाई मेरो अनुरोध छ, यो तपाईँले अन्यथा नलिदिनु होला। तपाईँले वडाको सिफारिस आयो भने हजुरले त्यति मात्रै भनिदिनु पुग्छ भन्ने मेरो चाहिँ उद्देश्यले मैले अहिले बोल्नु पर्यो। धन्यवाद।
के अरे ल मैले दुईटाको उत्तर दिइहाल्छु होइन, थुप्रै छन् कुराहरू, यहाँहरूको अरू पनि राख्नुपर्ने होला। आज फेरि ऊ पनि बस्नुपर्छ, सभा पनि खाना पनि खानुपर्छ होला बिचमा। के अरे हाम्रो सबैभन्दा पहिला 2 नम्बर वडाको अध्यक्षज्यूले राख्नुभएको कर्मचारीले अनुदान किन पाएन भन्ने छ। हामीले दिने भन्ने निर्णय पनि किन नदिएको,
निर्णय यस्तो छ
के भयो त? एकचोटि बुझाइदिनु, तपाईँले नै बुझाइदिनु, सम्बन्धित लेख के अरे आर्थिक प्रशासनले बुझाइदिनु। हामीले गरिसकेको निर्णय चाहिँ यो बडीले गरेको निर्णय चाहिँ होइन, कर्मचारी प्रशासन जुन च्यानलबाट त्यो चाहिँ तत्काल कार्यान्वयन हुनुपर्छ भन्ने मान्यता म चाहिँ राख्छु
नमस्कार सबैजनालाई।
कुनै शीर्षकबाट भए पनि गर्नुपर्छ,
होइन।
यो
कि शीर्षक नभएर हो?
शीर्षक हुन्छ
कार्यपालिकाले गरेको निर्णय के थियो भने
सुन्नु है हजुर, सुन्नु है हजुर, आधिकारिक व्यक्ति।
74/6/29 भन्दा अगाडि वा पछाडिका करार अस्थायी सेवामा कार्यरत कर्मचारीहरूले स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 16 को ग 3 बमोजिम लोकसेवामा भाग नलिने कर्मचारीहरूका लागि विशेष सुविधा उपलब्ध गराउने प्रयोजनका लागि आवश्यक निवेदन प्रतिवेदन तयार गर्न र बजेट व्यवस्थापनका लागि लेखा प्रमुख भेषराज अधिकारीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरी सो समितिले दिएको प्रतिवेदनको आधारमा थप सुविधाका लागि कार्यविधि बनाई यस कार्यपालिकामा छलफल तथा निर्णय गरी कार्यान्वयन गर्ने भन्ने कार्यपालिकाको निर्णय यति नै हो। अनि यो अनुसार समिति बन्यो। त्यो समितिले हामीले चाहिँ प्रतिवेदन दिएका छौँ। अब त्यो प्रतिवेदन हामीले दिइसकेपछि चाहिँ यहाँ भनेअनुसार कार्यविधि पनि बनाउनु पर्थ्यो। त्यसको लागि कार्यविधि बनाएर अनि त्यस पछाडि कार्यपालिकामा छलफल गरेर कति दिने भनेर निर्णय गरेर दिनुपर्ने। अब हामीले चाहिँ प्रतिवेदन दिँदाखेरि अब यो के अरे गोल्डन ह्यान्डसेक दिनेमा चाहिँ यसरी दिने भन्ने हामीसँग कुनै कार्यविधि पनि छैन, कुनै कानुन छैन।
छैन व्यवहारिक पक्षबाट।
नभएको आधारले चाहिँ हामीले प्रचलित कानुनले कर्मचारीहरू अवकाश पाउँदाखेरि उनीहरूले चाहिँ उपदानको रूपमा चाहिँ सेवा अवधिको आधारमा कति कति पैसा पाउँछन् त्यसरी नै दिने हो भने चाहिँ यति पैसा निस्किन्छ। त्यो विषयमा आवश्यक कार्यविधि बनाएर कार्यपालिकाबाट निर्णय हुनुपर्छ भनेर प्रतिवेदन दिएका छौँ। त्यो प्रतिवेदन त्यही बेलामा दिएको, धेरै अगाडि दिएको। अब त्यस पछाडिको काम चाहिँ बाँकी भएको देखिन्छ।
त्यस्तो हो, यो हामीले के अरे निर्णय गरेर चाहिँ दिइसकेपछि यो कार्यविधि बनाउने सवालको कुरोमा त झन्डै 1-1.5 वर्ष भइसक्यो होला क्या मेयर सर, यो त धेरै ढिलो भयो होइन। तैपनि अब जे भए पनि अब राम्रै हुन्छ भन्ने हिसाबले तुरुन्तै तपाईँहरूले कार्यविधि बनाउनुहोस्, अप्ठ्यारो छ भने बनाएर चाहिँ तपाईँको विकासको बाटोमा चाहिँ जानु चाहिँ पर्यो।
ठिक छ, यसलाई ड्राफ्ट तपाईँले गर्नु नि त ल।
तपाईँहरूले छलफल गर्नुहोस्, कति दिने के दिने, एउटा चाहिँ व्यवहारिक पक्षबाट हुन्छ कि अथवा के एउटा सिस्टमबाट हुन्छ, यसलाई चाहिँ अब यो गन्तव्य चाहिँ अब पछाडि नपरोस्, यो कुरो राख्न चाहन्छु।
ठिक छ, एउटा ड्राफ्ट गरौँ होइन। अब यो त्यही त, यो नियम कानुन धेरै भएर हो यो समस्या भएको चाहिँ।
यसलाई कार्यविधि बनाइदिनुहोस्।
नियम कानुनै धेरै छ कि हाम्रो, व्यवहार थोरै छ, कानुन धेरै छ, के गर्ने
त्यो फिक्स डिपोजिटको पैसा चाहिँ के भयो होला भेषराज भाइ?
त्यो त नगरपालिकाकै नाममा छ नि,
कुन चाहिँको?
ए हो,
त्यो फिक्स डिपोजिटको
ए
त्यसको समय पुग्यो नि होइन भेषराज साहब?
त्यसलाई चाहिँ अब अलिकति प्रशासक अध्यक्षज्यू, अब मेयर साहब उमेयर साहबहरू चाहिँ ज्यूहरू चाहिँ अलिकति बिजी हुन्छ कि हजुरले चाहिँ अलिकति ध्यान पुर्याइदिनु न यसमा, तपाईँहरूले त्यति नै राखिदिनु हो।
हामीले समय पुगेर त्यसको पैसा त नगरपालिकाको कोषमा ल्याइसक्यो।
अब ठिक छ, धन्यवाद छ यहाँलाई यस सुझावको लागि। र त्यो के अरे त्यो ड्राफ्ट गर्नुहोस् त्यो है।
यो सिरियसै छ है।
एकछिन हजुर, यो दुईटाको म उत्तर दिइहाल्छु, त्यसपछि हजुरको कुरा म सुन्छु हजुर। ल के अरे त्यो ड्राफ्ट यसो गरौँ न, कता जानुभयो फेरि प्रश्न? ए प्रश्नकर्ता कता जानुभयो?
यहाँ यहाँ लोकसेवामा भाग नलिएका भन्नु नमिल्ने छ नि त, फेरि नलेखेर त मिलेन नि।
ठिक छ, यसो गरौँ, अब यो लेखिराख्नु पर्दैन, निर्णय पहिल्यै भइसकेको, एजेन्डामा पनि छैन, आउट अफ एजेन्डा बोल्दैछु मैले, एजेन्डा सकिएर। त्यसले गर्दाखेरि अब त्यो कार्यविधि बनाउने अनि दिने भन्ने किसिमको निर्णय गरेका छौँ हामीले नै यहाँ होइन। अब के के कुन मितिमा गऱ्यौँ भने सबै कण्ठ पारेर बस्ने कुरो पनि भएन, कम्प्युटर जस्तो पनि होइन रहेछ हाम्रो मेमोरी।
त्यसले गर्दाखेरि त्यो अब जे निर्णय गरेको छ त्यो अनुसार कार्यविधि ड्राफ्ट गरौँ होइन।
त्यसरी।
त्यो धेरै लामो भयो कि बार बार उहाँले उठाइराख्नुहुन्छ होइन। पत्रकार साथीहरूको मोबाइलमा पनि हेर्दाखेरि 10 चोटि त रेकर्ड भइसक्यो होला है। त्यो गरौँ। अर्को कुरा 11 नम्बर वडाको अध्यक्षज्यूले जुन राख्नु भएको छ बाटोको लुपको मापदण्ड के के गर्ने भन्ने बारेमा, यसको बारेमा चाहिँ हामीले फेरि कार्यविधि नै बनाउनु पर्छ पक्कै पनि होइन। तोक आदेशको उमा त्यो चाहिँ 10 फिटको बनाइदिनु, त्यो चाहिँ 8 फिटको बनाइदिनु भनेर फेरि त्यो बेथिति होला भोलिको दिनमा होइन। त्यो चाहिँ 12 फिटको होस् भनेर त्यो किसिमले नजाउँ, यो कार्यविधि बनाएरै लैजाउँ। अब जहाँसम्म तपाईँले जुन एउटा हिजोको कुरा लिएर कुरा उठाउनु भएको छ, अब त्यो चाहिँ उहाँहरू आउनुभयो है, 40-45 जनाको हुल आएर हामीलाई यस्तो यस्तो भयो, हामीले बाटो बनाएको, हामीलाई उता बोलाउनु भयो, हामी त्यहाँ गर्दैनौँ बस्दैनौँ, छलफलमा हाम्रो त्यहाँ के अरे तल गएर गर्दैनौँ भनेर यहाँ आइसकेपछि होइन, मैले के बुझेँ भन्दाखेरि तपाईँहरूले त्यहाँनिर त्यो सहमति जुटाउन सक्नु भएन, त्यसले गर्दा चाहिँ उहाँहरू म कहाँ आउनुभएको हो भन्ने बुझेर है। तपाईँहरूको अधिकार क्षेत्रलाई मैले मिचिराख्नुपर्ने कुरै छैन नि, मसँग अलरेडी थुप्रो विषय हुन्छ है, कति हुन्छ हुन्छ सेवाग्राही। त्यसले गर्दाखेरि अब तपाईँको कुरा मैले हेरेर म किन भारीमाथि सुपारी थप्छु र, त्यो त थप्दिनँ म त। कुनै पनि वडाले आफ्नो कार्यक्षेत्रभित्र उसले के के गर्छ होइन, त्यसको चियो चर्चो गरेर हिँड्ने मान्छे होइन म, त्यो मेरो स्वभाव पनि होइन, म आफ्नो वेमा काम गरिरहन्छु है। त्यसले गर्दाखेरि अब तपाईँले गर्नुपर्ने छलफल, गराउनु पर्ने छलफल चाहिँ मैले गराउन चाहेको भन्ने अर्थमा चाहिँ यो तरिकाले कुरा गर्नु हुँदैन। तर उहाँहरू आफै यहाँ आउनुभयो, मैले बोलाएको त होइन। अनि हाम्रो यस्तो यस्तो विवाद हुन आँट्यो, यहाँ यस्तो यस्तो भयो भनेर भनिसकेपछि कुरा के रहेछ भनेर चाहिँ मैले छलफलमा होइन दुवै पक्षलाई, अब त्यहाँ वडामा मिल्न नसकिसकेपछि त यहीँ आउने होला नि त, यहाँ पनि मिल्न सकेन भने अदालत जान्छ होला होइन, त्यसो हुन्छ होला। त्यसले गर्दाखेरि उहाँहरू आउनु भएको मात्रै हो। त्यसलाई चाहिँ मैले अब यहाँहरूको तपाईँको भनौँ न, तपाईँको त्यो सिफारिसको मान्यता नगरेको पनि होइन है, मान्यता गरेकै हो। तपाईँले उहाँले बोलाउनु भएको रहेछ होइन, तर त्यो पत्र लिएर चाहिँ उहाँहरू तपाईँ कहाँ आउनुपर्नेमा चाहिँ म कहाँ आउनुभयो फेरि है। किन भन्दाखेरि उहाँ यस्तो यस्तो गर्नुभयो, यस्तो यस्तो भयो भनेर चाहिँ त्यहाँ तपाईँहरूको एक खालको विवाद जस्तो देखेँ मैले, त्यो चिज हो र त्यति मात्रै हो। मैले यति उत्तर दिएँ, यसलाई धेरै नलम्बाउँ है। र